द्वय स्वस्तिमा खड्का र निश्चल बस्नेतज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गरे। लागि अनुरोध गरे मुभीका राइटर्स एन्ड डिरेक्टर्स सजन काफ्ले र आकाश बरालज्यू दुवैजनालाई अगाडि आइदिनको लागि अनुरोध गरे। Now these four people are representing the movie. यो मुभीलाई उहाँले रिप्रेजेन्टेसन गरिरहनु भएको छ।
जस्तो कि पोस्टर आएदेखि नै हामीले सबैले नोटिस गरेको कुरा ट्र्याक्टर। सो ट्र्याक्टर चलाउँदाको अनुभव चाहिँ हामी अहिलेको क्रममा सुन्न चाहन्छौँ।
नमस्ते यहाँ उपस्थित सबैजनामा। हामीले खासमा अगाडि कुरा राख्नुपर्ने थियो, आर्टिस्टहरू पनि I'm really sorry, अलिकति हाम्रो हलको टाइम अलिकति टाइट भएको भएर हामी सब कसैले पनि कुरा राख्न पाएन, डिरेक्टली क्युएनएमै गयौँ। I hope तपाईँहरू सबैजनालाई हाम्रो जे पनि कन्टेन्ट फालेको छौँ ठिकै लाग्यो होला। र डिरेक्टली यहाँको क्वेसनको आन्सर दिँदाखेरि चाहिँ हाम्रो अग्नि ग्रुप महिन्द्राबाट मेरो एकदमै बिलभेड दुईजना हुनुहुन्छ, काबी दाई र सुजन दी। Thank you very much भन्न चाहन्छु फर्स्ट अफ अल त उहाँलाई। र मैले अस्ति पनि एउटा सानो एकजना जर्नलिस्टसँग सानो इन्टरभ्यूको बेलामा भनेको थिएँ, मैले अब केही गर्न सकेन भने पनि ट्र्याक्टर कुदाएर बुढा पालिदिन्छु भनेर भनेको थिएँ। त्यति प्रो भएको थिएँ म सुटिङको लागि सिक्दा चाहिँ कि म अलिक ड्राइभ गर्ने भएको भए पनि त्यति गाह्रो त लागेन। प्लस हामीसँग महिन्द्राबाट नै एकजना असिस्ट गर्नको लागि हुनुहुन्थ्यो, उहाँ दाइले सरोज खड्का दाइ हुनुहुन्छ, उहाँलाई thank you very much भन्न चाहन्छु यहीँबाट। उहाँले एकदमै सजिलो तरिकाले म एक दुई घन्टा सिकेरै अलिकति राम्रो तरिकाले चलाउने भइसकेको थियो। प्लस हाम्रो फिल्ममा चाहिँ एक हिसाबले महिन्द्राको जुन हाम्रो ट्र्याक्टर छ त्यो चाहिँ हिरो नै भन्दा पनि हुन्छ होइन, तपाईँले फिल्म हेरिसकेपछि पनि थाहा पाउनुहुन्छ। र मैले लगभग एकदमै इन्टेन्स तरिकाले चलाउनु पर्ने छ ट्र्याक्टर र एकदमै मजा आयो चलाउँदाखेरि, सिक्न पनि मजा आएको थियो। जहिले पनि नयाँ नयाँ स्किल्स नयाँ नयाँ फिल्मबाट सिकिन्छ। जहिले पनि यो अब ट्र्याक्टर सायद जिन्दगीमा कहिले पनि चलाइँदैन थियो होला, तर फिल्मकै लागि भनेर सिक्दाखेरि चाहिँ एउटा नयाँ स्किल यो फिल्मको लागि सिक्यो भने जस्तो लागेको छ। एकदमै अहिले चाहिँ म प्रो नै भएको छु जस्तो लाग्छ ट्र्याक्टर चलाउनुमा। Thank you very much.
Okay, so स्वस्तिमाजीले त सानै उमेरमै बिहे गर्नुभयो, त्यस्तो धेरै सानो त नभनौँ, तर अलि उमेर सानै उमेरमै विवाह गर्नुभयो नि त होइन? तपाईँले चाहिँ हुन्छ नि विवाह गर्नुभन्दा अगाडि चाहिँ कतिजना बेहुली चाहिँ छान्नु पर्यो भनौँ न, केटीहरू कतिजना चाहिँ छान्नु पर्यो स्वस्तिमाजीसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ?
त्यो त स्वस्तिमालाई सोध्यो भने भनिदिन्थ्यो होला।
Past is past. Gone by is gone by.
त्यो कतिवटा भनेर त एकछिन गर्न थाल्यो होस्। यो अलिक टाइट छ। जस अगाडि कतिवटा थियो भन्दा पनि अहिले कोसँग छु भन्ने कुरा अलिकति मलाई रमाइलो भएको हुनाले चाहिँ I think यतिले नै पुग्छ होला।
सो मोस्ट अफ the अडियन्सको लागि या फिर फिल्म मेकर्सहरूको लागि पनि नम्बर वान नायिकाको सूचीमा स्वस्तिमा खड्का आउनुहुन्छ होइन? तपाईँको सूचीमा चाहिँ नम्बर वान नायिका हो कि होइन स्वस्तिमा खड्का?
उत्तर आइहालेछ। हस् हो, अहिले हो भन्नुहोस्। अनि आफैलाई सोद्धाखेरि चाहिँ म मान्दिनँ भनेर आफैले भन्नुहुन्छ नि, म पनि त्यही आन्सर दिउँ कि भन्दै थिएँ, अब हो।
यो बेहुली फ्रम मेघौली चाहिँ यो रिदम मिलाउनलाई मेघौली राखिएको हो कि मेघौलीको स्टोरी हो यो?
तपाईँले भनेको दुइटै चिज हो खास। स्टोरीलाई प्लेसमेन्ट त्यतै गर्नुपर्ने भावना, प्लस हाम्रो के अरे सजनको घर पनि त्यतै, उनीहरूले त्यतै बस्दाखेरि नै स्टोरी लेख्दाखेरि नै त्यो लोकालिटी हेरेर गराएर रहेछ सबै चिजहरू, अनि त्यही भएर हो। आज फिल्म आफैले नै अहिले किन पहिलाको दिमाग खराबको टाइममा चाहिँ के थियो भन्दाखेरि फिल्म चल्नको लागि फर्स्ट 2 विक्स नै चाहिन्थ्यो कि, किन भन्दाखेरि त्योभन्दा अगाडिको जति पनि यो सेयर बाँडफाँडहरूको कुराहरू छ त्यसको लगानी पनि एकदमै धेरै भएको हुनाले चाहिँ हामीले त्यो मैले चाहिँ खास त्यो जसरी फिल्म चले पनि हाम्रो प्रड्युसरको लगानी नउठ्ने जस्तो देखिसके पछाडि त्यतिखेर ड्रास्टिकली नै त्यस्तो स्ट्यान्ड लिनु परेको थियो। र अहिले जुन पर्सेन्टेजको बाँडफाँडहरू भइरहेछ नि, यो हुँदाखेरि चाहिँ हामी सबै फिल्म मेकर्सहरूलाई चाहिँ यति चाहिँ हामी ढुक्क हुनु पऱ्यो कि राम्रो फिल्म बनायो भने चाहे पहिलो हप्ता चलोस्, दोस्रो हप्ता चलोस्, तेस्रो हप्ता, चौथो हप्ता चलोस्, लगानी रिकभर हुने चान्सेस र फिल्म चल्न सक्ने चान्सेसहरू जुनै पनि हप्तामा चल्यो भने पनि चले पुग्यो कि। अनि दर्शकहरूलाई पनि सायद त्यो फर्स्ट विकमा हामीले एउटा इम्प्रेसन दिन सक्यौँ भने कि it's a good film, हेर्दाखेरि रमाइलो हुन्छ, मजा आउँछ, प्लस फिल्मले पनि केही मिठो चिजहरू भन्छ होला, हाम्रो समाजको राम्रो पक्ष नराम्रो पक्षहरू बारेमा भन्छ भन्ने कुराहरू यो फिल भयो भने सायद दर्शकहरूले आफै नै त्यो फेस्टिभल माहौल हो, त्यो माहौल भएको हुनाले चाहिँ फुटफल एकदमै धेरै हाई हुन्छ, सबैजनालाई एन्टरटेन हुने टाइम भएको हुनाले चाहिँ त्यस्तो अप्ठ्यारो पनि नहोला जस्तो लागिरहेछ। अब बाँकी त यति धेरै फिल्महरू छ, धेरै फिल्म एकैचोटि आउनु नराम्रो पनि हो, तर सँगसँगै त्यसको गुड साइडमा हेर्ने हो भने दर्शकहरूको लागि जे चिज बनाएको छौँ उहाँहरूसँग चोइस पनि धेरै हुन्छ, उहाँहरूलाई जे मनपर्छ त्यही हेरिदिनुहुन्छ, हेर्नु भएन भने हाम्रो अर्को बनाउनु।
चाहिँ निशाले निश्चल बस्नेतजीलाई सोध्नुभयो, अब तपाईँलाई सोध्छु म, तपाईँले निश्चल बस्नेतलाई चाहिँ किन रोज्नुभयो?
दुईजना बुढाबुढीलाई यस्तो अप्ठ्यारो पर्ने, घर गएर पुरै घर झगडा बनाउने क्वेसनहरू सोधिरहनु भएको छ तपाईँहरूले। हो कि होइन? नम्बर वान मान्नुहुन्छ कि हुँदैन? किन रोज्नुभयो? अब लिस्ट त यस्तो अब किन मन पर्यो भन्ने क्वेसन यति सजिलो तर सँगसँगै यत्तिकै गाह्रो पनि छ होइन। अब मान्छे मन पर्यो भन्दाखेरि त साउन्ड्स क्लिसे, तर त्यही नै होला, मान्छे मन पर्यो। तर मान्छे मलाई मन पर्यो भन्दा नि ऊ मान्छे राम्रो छ, ऊ मसँग मात्रै राम्रो होइन, ऊ सबैजनासँग राम्रो छ, त्यही भएर मान्छे मेरो लागि राइट हुन्छ भनेर नै होला सायद।
त्यो अगाडि डक्टर इन्जिनियर आएको थियो कि आएको थिएन?
एकजना डक्टर चाहिँ आएको थियो क्या हो?
होइन, त्यो आउने मैले मौकै दिइनँ कि, ठ्याक्क त्यो उमेर बढ्दै बढ्दै थियो पनि के भन्नु, त्यसलाई बढ्न आँट्दै थियो, मैले यसो चारो हालिहालेँ कि।
हेलो, सर्वप्रथम त एकदमै धेरै बधाई छ, एकदमै राम्रो बनेको रहेछ, एकदम हामीले इन्जोय गऱ्यौँ। यो प्रश्न चाहिँ दुवैजनालाई। सो आफ्नो श्रीमती प्रड्युसर बन्दाखेरि चाहिँ कस्तो अनुभव भयो निश्चल दाई, र स्वस्तिमालाई चाहिँ प्रड्युसर बनेर काम गर्दा नाच्दा साँच्चीकै रमाइलो भयो कि प्रेसराइज भयो कि कस्तो भयो अनुभव चाहिँ अलिकति सुनौँ न दुवैजनाको।
अनि मैले चाहिँ अब मेरो अनुभव त राम्रै भइरहेछ पहिलेदेखि नै, I been co producer in many films होइन। अनि स्वस्तिमाको चाहिँ लगभग लगभग झन्डै झन्डै पहिलो पहिलो नै हो कि जस्तो लाग्छ मलाई, अनलेस मैले थाहा नपाई कतै लगानी गरेको छ भने त्यो पनि हुनसक्छ, किन भन्दाखेरि अब मलाई थाहा हुँदैन कति कुराहरू। अनि तर एज अ प्रड्युसर मैले उसलाई देखिरहँदाखेरि चाहिँ अलिकति रेस्टलेस भएको छ। अनि चाहिँ हुन्छ नि, उसलाई अब अलिकति हुन्छ नि सबै कामहरू चाहिँ ठ्याक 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 टाइममा हुनुपर्छ भन्ने जस्तो हिसाबमा उयो गरेर हुन्छ। तर हाम्रो टेक्निकल कामहरू या कति चिजहरू चाहिँ जस्तै यही आजकै प्रोग्रामकै कुरा गरौँ न, हामीले सार्प 12:30मा सुरु गर्नुपर्ने एकदम कारण पनि थियो। त्यति हुँदा हुँदै पनि अलिक पछाडि जाउन्जेलसम्म पनि खोइ त सुरु भयो, खोइ त मान्छे आएको, खोइ त कहाँ बत्ती बलाइ बलाइ चाहिँ घरिघरि बिचमा अनि यही बनाऊ भने होइन हुने चाहिँ त्यो रेस्टलेस चाहिँ अलिकति धेरै अरूले त धेरै, अरूले तर देख्छन् होला, आकाशहरूले पनि अलिअलि रेस्टलेस भएको छ, मैले अलिक धेरै देख्छु। मलाई चाहिँ त्यस्तो लाग्छ। अब उसले चाहिँ अब I don't, maybe she is enjoying that part हो।
यस्तो छ खासमा चाहिँ अब जति 9, 10, 11वटा मैले फिल्म गरेँ, एक्ज्याक्टली मैले काउन्ट चाहिँ बिर्सेँ, बट यो फिल्महरू गरिराख्दाखेरि चाहिँ एभ्री फिल्म गर्दाखेरि एभ्री नयाँ कुरा सिक्न पाइन्छ। एज एन एक्टर मात्रै होइन कि एज अ ह्युमन बिङ पनि ग्रो हुनुपर्छ एभ्री प्रोजेक्टमा, एभ्री डे भन्ने कुरा एकदम बिलिभ गर्छु म। र एज अ प्रड्युसर पनि मैले काम गर्न लाग्दाखेरि चाहिँ पैसाको कुरा किन प्रड्युसर भन्ने बित्तिकै इन्भेस्टमेन्टको कुरा हुन्छ, आरओआईको कुरा हुन्छ होइन। त्यो मात्रै भन्दा नि मलाई चाहिँ मैले एउटा प्रोजेक्ट गरिसकेपछि, मैले एउटा नयाँ पोस्ट सम्हालेपछि चाहिँ म एज अ ह्युमन बिङ भोलि सक्सेसफुल होला नहोला, तर एज अ ह्युमन बिङ म सायद केही न केही ग्रोथ गर्छु होला, किनकि च्यालेन्जेसहरू फेस गर्नुपर्छ। एभ्री डे नयाँ नयाँ च्यालेन्जेस फेस गरेपछि नै मान्छे ग्रो हुने हो भन्ने एउटा मेरो मेन्टालिटी पनि हो होइन, भेरी अनेस्टली स्पिकिङ। तर सुटिङको टाइममा चाहिँ के भयो भन्दा म मेरो टिमसँग एकदम रिस पनि किन उठिरहेको छ भन्दाखेरि त्यो च्यालेन्जेस फेसै गर्न दिनु भएन। स्पेसली मेरो एक्जिक्युटिभ प्रड्युसरहरू दुईजना हुनुहुन्छ, शङ्कर पाण्डे र फिरोज खड्का, उहाँहरूले यस्तो मजाले ह्यान्डल गर्यो। मेबी म अब आर्टिस्ट चाहिँ आर्टिस्ट मात्रै आर्टिस्ट पनि भएको भएर होला सायद, कहिले पनि सेटमा आएर यो प्रब्लम भयो त्यो प्रब्लम भयो भनेर कहिले पनि मलाई त्यसरी भन्नु हुँदैन थियो, स्पेसली सुटिङको टाइममा होइन। कहिलेकाहीँ एकदम डराएर आउनुहोस् त यस्तो यस्तो भयो भनेर दुईचोटि तिनचोटि भन्नुभयो होला मलाई होल सुटिङमा। सो त्यो भएको भएर चाहिँ मैले सुटिङमा चाहिँ मैले त्यो ल अलिकति च्यालेन्जेसहरू कहिलेकाहीँ फेस गरौँ सो that मलाई अरू प्रोजेक्ट्सहरू गर्दाखेरि पनि अलिकति ग्रो हुन्छ, एज एन इन्डिभिजुअल पनि ग्रो हुन्छ होला भन्ने थियो। तर अहिले चाहिँ पोस्टको काम या यो सबै हाम्रो इभेन्ट्सहरू भइराख्दाखेरि चाहिँ अलिकति रेस्टलेस त होइन, अघि निश्चलले भने जस्तै मलाई चाहिँ यो भनेपछि यो हुनुपर्छ, यो टक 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 भयो भने सबै एभ्रिथिङ काममा फिनिसिङ पनि हुन्छ भन्ने हिसाबले मात्रै हो। अन्त आज जस्तै अब अरू बेलामा चाहिँ इभेन्ट छ, एज एन एक्टर मात्रै आउनु पऱ्यो भने के लगाएर आउने, तपाईँहरूसँग इन्टरेक्सन गर्ने भन्ने मात्रै हुन्छ। आज चाहिँ लाइट किन बालिरहेको छैन, माथि किन लाइट बालिरहेको छ बिच गीतको बिचमा भनेर जस्तो त्यो एक्स्ट्रा प्रेसरहरू चाहिँ भइरहेको थियो। बट then सबै टिम, हाम्रो फिल्मको टिमहरू चाहिँ हामीले टिमअप गर्ने बेलामा पनि यस्तो राम्रो टिमहरू हाम्रो टिम फर्म भएको छ कि सबै मेम्बर्सहरू एकदमै, स्पेसली आर्टिस्टहरू पनि सबैजना एकदमै कोअपरेटिभ हुनुहुन्छ। स्पेसली हाम्रो फिल्ममा चाहिँ नयाँ एक्टर्सहरू तपाईँले नयाँ फेसेसहरू देख्नुभयो होला। मलाई चाहिँ म कुनै दिन फिल्म गरेँ भने चाहिँ अलिकति एचओडी भएर काम गर्न पाएँ भने चाहिँ नयाँ फेसेसहरू मेरो फिल्ममा होस् भन्ने जहिले पनि म चाहन्थेँ र हाम्रो फिल्ममा नयाँ फेसेसहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै कोअपरेट गरिदिनु भएको छ। त्यसको लागि thank you very much भन्न चाहन्छु। र